श्री नवराज रावत, यसपछि डाक्टर भीमबहादुर रावल।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीज्यूलाई मेरा प्रश्नहरू यस प्रकार छन्। स्वास्थ्य बिमा कार्यक्रम यो नेपाली जनताको अत्यन्तै लोकप्रिय कार्यक्रम हो। यो संविधानमा उल्लेखित भएको कार्यक्रम पनि हो। यसलाई अहिले निजी तथा कार्यक्रम र यो बजेटमा निजी क्षेत्रलाई दिने अथवा बिमा कम्पनीलाई दिने भनिएको छ। माननीय मन्त्रीज्यू, के कारणले बिमा कम्पनीलाई दिने तपाईँले उल्लेखित गर्नुभयो? यसको जवाफ आम रूपमा नेपाली नागरिकहरूलाई चाहिएको छ। त्यसै गरी बेरोजगार युवाहरूबाट कम्तीमा 300 कृषि स्वयंसेवक तयार गरिनेछ भन्ने कुरा उल्लेखित छ। ती स्वयंसेवकहरूको काम कर्तव्य के हो, योग्यता के हो, वा पार्टीको कार्यकर्ता हुनुपर्ने हो कि योग्यता र क्षमताको आधारमा स्वयंसेवक निर्माण गरिनुपर्ने?
स्वास्थ्य बिमालाई निजी क्षेत्रलाई दिने उद्देश्य छैन, अध्ययन गर्ने भन्ने मात्रै कुरा त्यहाँ लेखिएको हो, त्यसलाई दिइँदैन भन्ने कुरामा म स्पष्ट गर्न चाहन्छु। अब स्वयंसेवकमा काम गर्नेहरू के योग्यता चाहिन्छ भन्ने छ। बाँझो जमिन खन्ने, उत्पादन गर्ने योग्यता चाहिन्छ। कृषिमा लागेर बाँझो जमिनको प्रयोग गरेर, उपयोगविहीन जमिनको प्रयोग गरेर कृषि क्षेत्रमा काम गर्न सक्ने, श्रम गर्न सक्ने योग्यता बाहेक अरू योग्यता चाहिँदैन। त्यति योग्यता भए त्यहाँ पुग्छ।